स्वप्नमा पनि सबै स्पष्ट देखिएको, राम्ररी सम्झना भएको स्वप्न उत्तम फल दिने हुन सक्छन्। यस विषयमा विस्तारले भन्दछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। यो तपाईलाई सुनाउन आँटेको स्वप्नाध्याय निकै पुण्य दिने मानिन्छ। यसको केवल श्रवण मात्रले पनि मानिसले गङ्गा स्नान गरेको ठूलो पुण्य पाउँछ, यसमा शङ्का भने छैन। जुन सपना रातको पहिलो प्रहरमा देखिन्छ त्यो एक वर्षमा फल दिने खालको कहिन्छ। दोस्रो प्रहरको फल 8 महिनापछि प्राप्त हुन्छ भने तेस्रो प्रहरमा देखेको सपना 3 महिनामा फल प्राप्त दिने हुन्छ। चौथो प्रहरमा सपना देखियो भने त्यसको फल 15 दिनमा मिल्दछ। अरुणोदयको बेलामा स्वप्न देखियो भने एक दिनमै फल दिने हुन्छ। प्रातःकालमा सपना देख्यौँ र फेरि निदाएन भने त्यो तत्काल फलदायक हुन्छ। हे नन्द बाबा, दिनमा मनमा आएका अनेक तर्क वितर्क र वृत्तान्तहरू राति स्वप्नमा देख्यौँ भने तथा सधैँ रोग वा चिन्तामा गाडियो भने त्यसले जस्तो सपना देखे पनि कुनै फल दिँदैन, अर्थात् निष्फल भइजान्छ। होस हराएको, साह्रै डराएको, दिशा पिसाबले च्यापेको, नाङ्गै सुतेको वा कपाल फुकाएर सुतेको वा सुतेकी यस्तोले देखेको सपना कुनै जाति नजाति फल हुँदैन। जसले राम्रो सपना देखेर पनि फेरि सुतो भने तथा रात्रिमै सपना सुनायो भने त्यस्ताले कुनै पनि सपनाको फल पाउन भने सक्दैनन्। कश्यप गोत्रका व्यक्तिलाई सपना सुनायो भने त्यसको फल केही हुन सक्दैन, बरु आपत्ति आउनेछ। घटिया बाटो लागेका व्यक्तिलाई सुनाए दुर्गति पर्ला। आफूभन्दा नीच जातिलाई सुनायो भने रोग लाग्न सक्छ। सपना शत्रुलाई सुनायो भने भय प्राप्त होला। मूर्खलाई सुनायो भने विवाद होला। नारीलाई सुनायो भने धनहानि होला। रात्रिमा सपना सुनायो भने चोरको भय हुनेछ। रात्रिमा सपना कसैलाई पनि नसुनाउनु। राम्रो सपना देखेर फेरि सुतो भने त्यो कुनै चिन्तामा पर्ला। पण्डितलाई सुनाए इच्छित काम पुग्नेछ, तर काश्यप गोत्र पण्डित भए पनि उनलाई सपना दिनमा वा रातमा पनि नसुनाउनु भनेर भनिएको छ। अब स्वप्नको फल सुन्नुहोस्। हे नन्द बाबा, सपनामा हात्ती, घोडा, गाई, पर्वत, दरबार, देवल तथा रुखमा चढो भने अथवा त्यही बसेर केही खायो भने, रोएको देखो वा धन बाँडेको देखो भने, फेरि हातमा वीणा लिएको देखियो भने त्यसले भूमि लाभ गर्ला। हात हतियारले सपनामा घाउ चोट लाग्यो भने अथवा किरा परो भने, व्रत झाडा लागे वा रगत मासी परे वा रगतमा मुछिएको देखे त्यसलाई धनवान हुनमा शङ्का छैन। अगम्यमा गमन गरेको सपना देख्यो भने राम्री स्वास्नी पाउनेछ। आफ्नो वा अर्काको पिसाब शरीरमा छरो भने अनि आफ्नो वा अर्काको वीर्य खायो भने अथवा मलमूत्रमा गाडियो भने, कुनै रत्नयुक्त सहरमा गयो भने, समुद्रभित्र पस्यौँ भने अथवा मदिरापान गर्यौँ भने यस्ता सपना देखे राम्रो कुरा सुन्दछ अनि प्रशस्त धन पनि पाउने निश्चित छ। सपनामा सुवर्ण गोरु, गाई, हात्ती, अन्न, बत्ती, कन्या, फल, फुल, रथ, ध्वजा, छाता यदि देख्यौँ भने त्यसका परिवार बढ्नेछन्। यस कृति समाजमा फैलिनेछ। जल पूर्ण घडा, ब्राह्मण, बल्दो आगो, फुल, उत्तम घर, सेतो धान, नटुल वेश्या सपनामा देख्यौँ भने धन लाभ हुनेछ। सपनामा गाई, घिउ, दुध, नर वेश्या देख्यौँ भने पुण्य कार्य सम्पन्न हुनेछ। इच्छित कार्य सफल होला र धनो लाभ पनि सम्भव छ। कमलको पातमा दही, घिउ, केही मिष्टान आदि कुनै नदीको तटमा बसेर खायौँ भने जसले सपना देख्ला त्यो अवश्य राजा वा राजा सम्मान पूज्य र प्रतिष्ठित हुँदै जानेछ। पन्छीको मासु जसले सपनामा देख्ला त्यसले शुभ समाचार सुन्ला र इच्छा गरेको उत्तम फल पनि प्राप्त गर्न सक्ला। यदि कसैले सपनामा आफू सरदार भएको सेना पछि लगाई हिँडेको देख्यौँ भने विपनामा पनि त्यस्तै हुनेछ। फलफुल लागेको वृक्ष देख्यौँ भने इच्छित द्रव्य प्राप्त गर्नेछौँ। यदि सपनामा सर्पले टोक्यो भने त्यसलाई अकस्मात धन लाभ होला। यदि सपनामा चन्द्र सूर्य देख्यौँ भने कठिन रोगबाट मुक्त हुनेछौँ। जसले सपनामा कर्याङकुरुङको पोथी, घोडा, कुखुरी आदि देख्दछ त्यसले विपनामा राम्री पत्नी पाउन सक्छन्। सपनामा झ्यालखाना परेको देख्यौँ भने ठुलो प्रतिष्ठा र उत्तम छोरो प्राप्त गर्नेछ। सपनामा नदी तटमा बसेर जसले दही भात पायस खायो वा फाटेको भए पनि कमल पत्र देख्न पायो भने त्यो अवश्य राजा वा राजा सम्मान प्रतिष्ठित हुनेछ। जुका, सर्प, बिच्छी आदि सपनामा देख्यौँ भने धनपुत्र, विजय, प्रतिष्ठा आदि अवश्य पाउनेछ। जसले दारा भएको सुँगुर, सिंह हुने जनावर, बानवर आदिले कष्ट दिएको सपना देख्ला त्यो अकस्मात धन पाएर राजा वा उच्च पदमा असीन हुन सक्दछ। माछा, मासु, मोती, शङ्ख, श्रीखण्ड, हिरा जसले सपनामा देख्दछ वा प्राप्त गर्दछ त्यसले इच्छित सम्पत्ति अनायास प्राप्त गर्नेछ। रक्सी, रगत, सुवर्ण र विष्ठा यदि सपनामा देख्यौँ भने अवश्य धन पाउनेछ। देव प्रतिमा र शिवलिङ्ग देखे पनि विजय, धन र लाभ गर्ला। यदि सपनामा बेलको वृक्ष फले फुलेको वा आँपको वृक्ष जसले देख्दछ त्यसले अकस्मात धन पाउला। बल्दो आगो देख्यो भने धन, बल, बुद्धि र ऐश्वर्य पनि सहजै प्राप्त गर्नेछ। अमलाको दाना, लप्सी, रातो कमल पुष्प देख्यो भने त्यसले धन पाउनेछ। देवता, विप्र, गाई, पितृ, योगीजनले सपनामा जे दिन्छन् त्यही वस्तु विपनामा पनि अवश्य प्राप्त हुनेछ। सपनामा यदि सेतो वस्त्र पहिरेको, माला पनि सेतो धारण गरेकी स्त्रीजनले अङ्कमाल गरेको देख्न पायो भने लक्ष्मी प्राप्त हुनेछन्। फेरि सबैतिरबाट सुख, शान्ति, समृद्धि मिल्दै जानेछ। यदि पहेँलो माला वा पहेँलो वस्त्र, गहना, चन्दन लगाएकी नारीहरूले अङ्कमाल गरेको देख्यौँ भने त्यसको सबैतर्फबाट कल्याण हुँदै जानेछ। यदि सपनामा श्वेत वस्तु जस्तै खरानी, हाड, रुबो बाहेक अरू सबै चिज सेतो उत्तम फलदाता हुनेछ। यदि सपनामा लुगा गहना लगाएकी नारी तथा विप्रहरू हाँस्दै जसको घरमा पसेको देख्दछ त्यसले जे चिताएको पनि प्राप्त हुँदै जान्छ। यदि सपनामा ब्राह्मण देवता, देवकन्या, ब्राह्मणी यिनीहरूले जसलाई जे फल दिन्छन् त्यसलाई गुणी सन्तान हुनेछ। हे नन्द बाबा, यदि सपनामा ब्राह्मणले आशीर्वाद दिए त्यसको ठुलो सम्मान हुनेछ र पद पदमा सुख प्राप्त हुनेछ। यदि सपनामा सुरभि गाई पायो भने त्यसलाई भूमि र उत्तम पतिव्रत नारी प्राप्त हुनेछ। वेदमा कहिएको छ, सपनामा यदि हात्तीले सुँडले उचालेर आफ्नो मस्तकमा बसालो भने निश्चय पनि राज्य प्राप्त हुनेछ। यदि सपनामा प्रसन्न भएका ब्राह्मणले अङ्कमाल गरे भने निश्चय नै उसलाई तीर्थ स्नान र धनगम हुनेछ। यदि पुण्यात्मा व्यक्तिलाई सपनामा ब्राह्मणले फुल दिए भने यो विजयी हुनेछ र धनी तथा तीर्थ स्नान गर्न पाउनेछ। यदि सपनामा कसैले तीर्थ, महल र धन रत्न देख्यो भने जय, लाभ, धनवान हुनुका साथै तीर्थटान गर्न पाउनेछन्। यदि सपनामा कसैले जलपूर्ण घडा दियो भने त्यसले अकस्मात धन पाउँछ र उत्तम पुत्र पनि प्राप्त गर्नेछ। उत्तम गहना वा राम्रा वस्त्र पहिरेकी नारी हातमा पाथी लिएर सपनामा जसको घरमा प्रवेश गर्दछ त्यो लक्ष्मी प्राप्त भई सुखी हुनेछ। यदि सपनामा ब्राह्मण वा ब्राह्मणीले जसलाई छाता वा सेतो फुलको माला शिरमा लगाइदिए अथवा जिउमा ओढाइदिए त्यो व्यक्ति राजा हुनेछ। यदि कुनै व्यक्ति सपनामा सेतो फुलको माला लगाएर रथमा बसी दही वा पायस खान्छ भने त्यो अवश्य राजा हुनेछ, यसमा शङ्का छैन। सपनामा जुन व्यक्तिलाई ब्राह्मण र या ब्राह्मणीले सफा पात्रमा राखी दुध दही दिन्छन् त्यो मानिस निश्चय राजा हुनेछ भन्ने जान्नु। सपनामा 8 वर्षकी राम्रा गहना पहिरेकी कन्या देखी भने कि उसले केही भोजन गरी भने पार्वती प्रसन्न भइन् भन्ने जान्नु पर्दछ। यदि त्यस्तो सपना देख्यौँ भने प्रतापी होला, धन भूमि छोराछोरी पाउला, पण्डित वा ठुलो धनाढ्य होला वा अथवा राजा होला। जुन व्यक्तिप्रति सपनामा रङ्गी चङ्गी वस्त्र लगाएकी सुन्दरी नारी प्रसन्न हुन्छ त्यो ठुलै कवि वा पण्डित हुनेछ। जसलाई त्यस्ती स्त्रीले पुस्तक दिन्छे त्यो लोकमा ठुलो पण्डित हुनेछ र सबै प्रकारले कवि पनि बन्नेछ। जसलाई सपनामा राम्री नारीले आफ्नो पुत्रलाई पढाए झैँ पढाई भने त्यो सरस्वतीकै पुत्र ठहर्दछ भने त्यो भन्दा ठुलो पण्डित अरू कोही हुँदैन। जो व्यक्तिलाई सपनामा कुनै विप्र आई छोरो झैँ पढाए वा पुस्तक दिए भने त्यो व्यक्ति पनि माथिल्लो लोकमा बताए झैँ ठुलो पण्डित हुनेछ। कोही व्यक्तिले सपनामा बाटोमा वा यताउता अथवा जसका हातबाट भए पनि पुस्तक प्राप्त गर्दछ भने त्यो ठुलो पण्डित होला र भूमण्डलमा प्रख्यात हुनेछ। सपनामा ब्राह्मण र ब्राह्मणी जसले भए पनि कुनै देवताको मन्त्र सुनाउँछन् भने त्यो व्यक्ति ज्ञानी, धनी, गुणवान र बुद्धिवान एवं यशस्वी पनि हुनेछ। यदि सपनामा जसलाई मन्त्र दियो वा शिला ढुङ्गाको प्रतिमा दियो भने त्यसले जपेको त्यो मन्त्र अवश्य सिद्ध हुन्छ। जसले सपनामा विप्र वा ब्राह्मण समूहलाई नमस्कार गरी उनीबाट आशीर्वाद पाउँछ भने त्यो ठुलो भूपति वा विख्यात पण्डित हुन सक्दछ। यदि सपनामा श्वेत पुष्प बिछाएको भूमि ब्राह्मण प्रसन्न भएर जसलाई दिन्छन् त्यो व्यक्ति निश्चय राजा हुन्छ। यदि सपनामा विज्ञ ब्राह्मणले अनेक थरीका स्वर्ग निर्माण गरी रथमा बसालेर देखाए भने त्यो मानिस लामो आयु भई प्रसिद्ध धनी हुनेछ। यदि सपनामा ब्राह्मण वा ब्राह्मणीले विधिपूर्वक कन्यादान गरेर दिए भने त्यो व्यक्ति धनी अथवा कुनै देशका राजा पनि हुन सक्दछन्। यदि सपनामा नदी, तलाउ, गङ्गा, समुद्र, नदी, सेतो सर्प, सेतो पर्वत देख्यो भने अकस्मात धन पाउनेछ। सपनामा जसले स्वयं आफू मरेको देख्दछ त्यसको आयु बढ्दछ। निरोगीले रोगीलाई देख्यो भने आफू दुखी हुनेछ र सुखीलाई देख्यो भने स्वयं सुखी हुनेछ। यदि सपनामा कुनै राम्री नारीले जुन व्यक्तिलाई मेरो स्वामी बन भनिन् त्यो पुरुष अवश्य राजा बन्नेछ। यदि सपनामा स्फटिकको माला लिएकी कन्याकुमारीलाई देख्यौँ भने वा इन्द्रेणीमा सेतो मेघ देख्यौँ भने त्यस व्यक्तिले यस लोकमा ठुलो प्रतिष्ठा मान पाउला र कृति बढ्ला। सपनामा जसलाई ब्राह्मण आएर त मेरो दास भइस् भने त्यसले नारायणको दास र उनको अविचल भक्ति पाउनेछ र पछि त्यो वैष्णव पनि बन्नेछ। यदि सपनामा ब्राह्मण देखे नारायण, विष्णु वा महादेव हुन् भनी जान्नु। यदि ब्राह्मणी देखे पार्वती वा लक्ष्मी भनी जान्नु। सेतो वस्त्र पहिरेकी नारी देखे गायत्री वा गङ्गा अथवा मलाई सरस्वतीको दर्शन प्राप्त भयो भन्ने बुझ्नुपर्दछ। सपनामा यदि गोपिनीको पोसाक पहिरेकी कन्या देख्यौँ भने राधिका भनी जान्नु। त्यस्तो बालक देख्यो बालगोपालको अनुमान गर्नु। यस्तो सपनाका ज्ञाताहरूले पनि भन्ने गर्दछन्। यति भनिसकेर श्रीकृष्ण नन्दप्रति भन्नुभयो, हे नन्द बाबा, पुण्य बढाउने अनेक सपनाको विषयमा मैले सुनाएँ। अब तपाईँलाई के सुन्ने इच्छा छ भन्नुहोस्, म विस्तारले सुनाउनेछु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे नन्द बाबा, सपनामा जो प्रसन्न भए हाँस्दछ अथवा विवाह गरेको वा भएको देख्दछ, नाचगान गर्दछ, आफूलाई वा अन्यलाई भए पनि विपत्ति पर्नेछ। जसले सपनामा दाँत फुक्लेको वा हल्लिएको देख्दछ त्यसको शरीरमा पीडा र धन नाश हुनेछ।
सपनामा जो व्यक्ति अङ्गमा तेल घसेर ऊँट वा भैँसीमा चढी दक्षिणतिर जानेछ त्यसको मृत्यु शीघ्र नै हुनेछ, यसमा शङ्का नै छैन। जुन व्यक्तिले सपना चूर्ण, जापा पुष्प, अशोक पुष्प, करवीर पुष्प, तिलको तेल, नुन इत्यादि देख्ला त्यसलाई अवश्य विपत्ति आइलाग्ला। जसले सपनामा नाङ्गी स्त्री, काली नारी, नाक काटिएकी स्त्री, शूद्रकी विधवा वा र खप्पर तालफल देखो भने त्यसलाई अवश्य शोक पर्ला। जसले सपनामा रिसाएको विप्र देख्ला त्यसको घरबाट लक्ष्मी निस्केर जान्छिन्, त्यसलाई अनेक थरीका विपत्तिहरू आइपर्नेछन्। सपनामा यदि रातो गुराँसको फुल फुलेको, पलास रुबो सेतो वस्त्र देख्यौ भने अवश्य दुःख पाउनेछ। यदि सपनामा कालो पोसाक लगाएकी र हाँसेकी वा गाना गाएकी नारी देख्यौ अथवा काली स्त्री विधवा देख्यौ भने त्यो मानिस 6 महिनाभित्र बिरामी पर्नेछ। यदि सपनामा देवताले नाचगान हाँसी ठट्टा गर्दै उफ्रन्छन् वा दगुर्छन् यस्तो देख्यो भने त्यसको देश तत्काल शत्रुले जितेर लिनेछन् भन्ने जान्नु। यदि निन्द्राले लट्ठ परेको बेला दिसा पिसाब उल्टी बिरिहे चाँदी सुन देखो भने अथवा गाढा निन्द्रामा देख्यो भने त्यो व्यक्ति केवल 10 महिनामा बाँच्दछ भन्ने जान्नु। कालो वस्त्र पहिरेकी, कालो माला चन्दन लगाएकी स्त्रीलाई जो सपनामा अङ्कमाल गर्ला त्यसको मृत्यु शीघ्र हुनेछ। यदि सपनामा मृगको बच्चा मरेको वा मनुष्यको खप्पर र हाडको माला पायो भने त्यसलाई ठुलो विपत्ति पर्नेछ। यदि सपनामा दुध, दही, मक्खन, सक्खरले मर्दन गरेको देख्यो भने त्यसलाई अवश्य ठुलो पीडा होला। यदि सपनामा ऊँट र गधा जोतिएको र रथमा जो एक्लै बस्दछ अथवा त्यसमा बसेर निन्द्रा खुलो भने त्यो कुनै भयङ्कर दुर्घटना भएर अवश्य मर्नेछ। यदि सपनामा रातो पोसाक, रातो चन्दन लगाएकी नारीलाई अङ्कमाल हालो भने त्यसलाई भयङ्कर रोग लाग्ला। जसले सपनामा आफ्नै रौँ नङ भूमिमा खसेको देख्दछ, आगो नभएको केवल गोल मात्र अङ्गार देख्दछ, खरानीले भरिएको चिता देख्दछ, त्यो व्यक्ति अवश्य छिटै नै मृत्यु प्राप्त होला। यदि सपनामा शमशानका काठ, तृण, फलाम, झारपात वा केही कालो मसी देख्यो भने निकै कष्ट पाउनेछ। यदि सपनामा खराउ, फलक, डरलाग्दो रक्तपुष्पको माला तथा मांस मुगी देख्यो भने त्यसलाई कतै घाउचोट लाग्ला। यदि सपनामा गिद्ध, काग, भालु, बाँदर, विष, पिप देहेको मैल देख्यो भने यी सबै रोग डाक्ने कारण जान्नु। सपनामा यदि फुटेको पात्र, घाउ चोट लागेको शूद्र र रातो वस्त्र लगाएको रोगी, सन्यासी, बँदेल, भैँसी, गदहा देख्यो भने निकै कष्ट पर्ला। सपनामा घोर अन्धकार तथा डरलाग्दो मुर्दा उठेर आएको वा सपनामा लिङ्ग योनि देख्यो भने अवश्य रोग आउला। यदि सपनामा नराम्रो भेष भएको मान्छे देख्यो वा डरलाग्दो यमराजको दूत देख्यो भने, हातमा पास लिएको वा हात हत्या देख्यो भने त्यो व्यक्ति अवश्य 6 महिनाभित्रै मर्नेछ। यदि सपनामा रिसाएका ब्राह्मणले तिनका कुमार वा कन्याले आफ्ना सन्तानले घरबाट निकाले भने त्यस व्यक्तिले निश्चय थरी थरीका दुःख भोग्नुपर्नेछ। यदि सपनामा कालो फुलको माला वा केवल कालो फुल र रातमा डोरी र शस्त्र लिएको मुसलमान देख्यो भने त्यो मानिस छिट्टै मर्नेछ। सपनामा यदि बाजा बजाएको, नाचगान गरेको, रातो पोसाक लगाएको र मृदङ्ग बजाएको देख्यो भने कष्ट पाउनेछ। यदि सपनामा प्राण छाडिसकेको मुर्दा देख्यो भने अवश्य मृत्यु हुनेछ। मत्स्यादि धारण गर्यो भने त्यसका भाइ छोरा कसैको मृत्यु हुनेछ।
यदि सपनामा छिन्न भएको कबन्ध तथा विकृत आकारको अगाडि आएर बेग्लै नाच्न लाग्यो भने त्यो व्यक्ति 3 महिनाभित्रै नै मर्नेछ, यसमा शङ्का नै छैन। यदि सपनामा जीवित वा मरेको कुनै डरलाग्दो मुसलमानले अङ्गमाल गर्यो भने त्यस व्यक्तिको 1 सालभित्रै दुर्घटना हुनेछ। यदि सपनामा दाँत फुक्लेको झैँ रौँ झरेको देख्यो भने त्यसको धनहानि र देहमा अनेक कष्ट समेत आउनेछ। यदि सपनामा दारा भएको बदल सिंह हुने जनावर राँगो आदि बालकहरूलाई डराएर उपद्रव गर्दछ भने त्यसलाई राजाको निकै डर हुन्छ भन्ने बुझ्नु पर्दछ। भुस, छुरा, रक्त, अङ्गार, खरानी आदि वृष्टि भएको सपना देख्यो भने त्यसले अवश्य कष्ट पाउनेछ। यदि कसैले सपनामा घर, रथ, पर्वत, वृक्ष, घोडा, हात्ती आकाशबाट भूमिमा खसेको देख्यो भने त्यसलाई अनेक थरीका आपत्ति आइलाग्लान्। यदि सपनामा कसैको शिर छाता कुनै बलवानले खोसेर लगिदियो भने त्यसका पिताको वा गुरुको नाश हुन्छ, यसका शङ्का छैन। यदि सपनामा बाछोसहितकी गाई कराएर घरबाट भागी देख्यो भने त्यसको घरमा लक्ष्मी र भूमि पनि हातबाट खुस्किनेछ। यदि सपनामा यमदूत वा मुसलमानहरूले जसलाई पास वा डोरीले बाँधेर तान्दै लैजान लागेको देख्यो भने त्यसको चाँडै मृत्यु हुनेछ। यदि सपनामा ब्राह्मण ब्राह्मणी वा गुरु रिसाएर जसलाई श्राप दिन्छन् त्यो अवश्य कुनै ठुलो विपत्तिमा पर्नेछ। यदि सपनामा शत्रु, कुकुर, काग, भालु आदि बेग्लै आएर जसलाई टोकिदिन्छ त्यसको मृत्यु शीघ्र हुनेछ। यदि सपनामा भालु, भैँसी, ऊँट, सुँगुर, गधा यी रिसाएर जसको पछि लहर्नेछन् त्यो व्यक्ति अवश्य रोगा हुनेछ। यदि यस्तो नजाति सपना देखेर शान्ति गर्नु पर्दा रक्तचन्दन घिउमा मुछेर गायत्रीले 1000 आहुति दियो भने शान्ति हुनेछ। अर्को शान्ति मधुसूदन यो मेरो नाम 1000 भक्तिपूर्वक जपे त्यस पापबाट मुक्त भएर त्यसले देखेको नजाति सपना पनि सुख दिने हुन सक्दछन्। अच्युत, केशव, विष्णु, हरि, सत्य, हंस र नारायण यी 8 नाम कल्याणकारक हुन्छन्। जसले पूर्व फर्केर आफ्नो नित्य कर्म समाप्त पारी यो माथिका नाम कम्तीमा 108 पटक जप गर्छन् भने ती पाप रहित भई दुस्वप्न नाश भई शुभ सपना शुभमा परिणत हुन्छ। यी 10 नामको अर्थ स्पष्ट छ। यदि घटिया सपना देख्यो भने पनि यी 10 नाम पवित्र भएर पूर्वतिर फर्की श्रद्धायुक्त मनले जप गर्छ भने त्यो व्यक्ति पाप रहित भएर शुभ फल प्राप्त गर्नेछ। यिनै कल्याणकारक मेरा 10 नाम श्रद्धा भक्तिले जो यस 100 पल्ट 108 दिनौँ जप्दछ त्यसका देहबाट रोग निस्की पलायन गर्नेछ। उपयुक्त 10 नाम 1 लाख जप गर्यो भने बन्धनबाट मुक्त हुन सक्दछ। बाँझी नारीले 10 लाख नाम जपे जस्तै बाँझी भए पनि यो सन्तानयुक्त हुनेछ। फेरि पवित्र भएर हविष्य भोजन गरी यिनै नाम 10 लाख जप गरे मानिस सुखी र धनवान हुनेछन्। यी नाम 100 लाख जपे त्यो व्यक्ति जीवन मुक्त हुनेछ। इच्छित सबै सिद्धि पाई देह त्याग र नारायणको लोकमा बस्न पाउनेछन्। शिव, दुर्गा, गणपति, स्वामी, कार्तिकेय, धर्म, गङ्गा, राधा, लक्ष्मी, तुलसी र सरस्वती यी 10 नाम जलमा स्नान गरी जसले जप गर्दछ त्यसले मनमा चिताएको फल पाउँछ र घटिया स्वप्न पनि सुखद बन्न सक्दछ। मन्त्र संसारको कल्पवृक्षमा समान छ। पवित्र भएर 10 पल्ट मन्त्र जपे पनि घटिया सपनाले उत्तम सपनाको फल दिनेछ। त्यसैगरी 100 लाख जप गरो भने साधकको मन्त्र पनि सिद्ध हुनेछ। त्यो सिद्ध मन्त्र इच्छित सबै सिद्ध प्रदान गर्दछ। ओम नमो मृत्युञ्जय स्वाहा यो 10 अक्षरको मन्त्र 1 लाख जप गरे आफू सपनामा मरेको देखे पनि त्यो व्यक्ति पूर्ण आयु समान जीवित रहनेछ। अब जाति नजाति सपना सुनाउने विधि बताइन्छ। उत्तम सपना देखेर जागा भई स्नानादिले पवित्र भएर पूर्वतिर फर्की अथवा उत्तरतिर फर्की पण्डित व्यक्तिलाई सुनाउनु। काश्यप गोत्र हुने, निज कर्म गर्ने तथा निज जातिको व्यक्तिलाई नभन्नु। मूर्ख व्यक्तिलाई पनि नसुनाउनु। देवता ब्राह्मणको धर्मशास्त्रहरूको निन्दा र द्रोह गर्नेलाई पनि नसुनाउनु भनेर भनिन्छ। भने जस्ता विद्वान पाएनन् भने ज्योतिषी ब्राह्मण पितृस्थान शिवालयमा गएर देवतालाई सुनाउनु अथवा आफ्ना मान्ने मानिस वा हितैषी मित्रलाई सुनाउनु उत्तम हुनेछ। भगवान श्रीकृष्ण नन्द बाबासित भन्नुहुन्छ, हे बाबा, मैले यो तपाईलाई पुण्यको वर्णन गरेर सुनाएँ। यो कस्तो छ भने सकल पाप नाश गर्ने, धन जल र आयुष बढाउने सबै संक्षेपमा बिन्ती गरिसकेँ। अब अरू के सुन्ने इच्छा छ भन्नुहोस्, म विस्तारले सुनाउनेछु।